मामाहरूले भान्जाहरूको बाइक लगिहाल्यो, भान्जाहरूलाई बिजोग पारिहाल्यो, बाइक पनि समातेर लग्यो। Hello everyone, good morning and welcome back to my new another vlog. So स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। सो हिजो चाहिँ हामी इमिडिएटली अचानक काठमाडौँ आएको थियौँ होइन। सो देख्न सक्नुहुन्छ चप्पलमै छु म चाहिँ, सो चप्पलमै आएको। सो किनभने चाहिँ हिजो एकदमै दुःख लाग्दो घटना घटेको थियो होइन। सो त्यही भएर चाहिँ हामी यहाँ हिजो अचानक नै काठमाडौँ आउनु पऱ्यो। हामी चाहिँ यहाँनिर एउटा होटलमा रुकेका छौँ। सो अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। सो अब हामी निस्किने तयारी गर्दैछौँ। अब हामी चाहिँ निस्किनु लाग्यो यहाँदेखि। हुन्छ। मामाको गाडी पनि जाँदैछ यार अगाडि। ओहो, मेरो मामाको पनि मामाको गाडी पनि रहेछ यार अगाडि अगाडि। रोक्नै मामा पनि जाने हो। 10 मिनट मात्र फोन छ नि। अहिले हामी छौँ यहाँ माछा पोखरी। सो अब चाहिँ हामी घर जानु लाग्यो होइन। सो अहिले चाहिँ हामी यता 22 धारा साइडमा सङहरू चाहिँ किन्न आएको छौँ। दाइले प्याक गर्दै हुनुहुन्छ। सो यो रहेको छ उहाँको पसल। मालाहरू पनि टन्नै रहेछ यहाँनिर। बाइकहरू गुड्या गुडिया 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 गर्छ। बाइक पनि समातेर लग्यो। ल यार, हिजो राति इमर्जेन्सीमा आएको थियो होइन। सो अब यहाँनिर चप्पल लाएर चप्पल पड्काउँदै हिँडिरहेको छु। ट्राफिकको जात भनेको होइन, मनमा अलिकति पनि माया दया नभएको जात हो कि। चाबी साबी फुटेर होइन, बाइक साइक फुटेर लगिदिइहाल्यो। हजुर, हिँड्दै हिँडिरहेको छ हामी चाहिँ यहाँ पैदल यात्री। सो हिजो राति बेला आएको थियो नि त, अनि कहाँबाट चाहिँ बिलबुकहरू सबै कागज बटुलिराख्ने उनी भएन होइन। ए ट्राफिक मामा, हाम्रो बाइकको चाबी दिन्न, हामी घर जानु पऱ्यो। मामाहरूले भान्जाहरूको बाइक लगिहाल्यो, भान्जाहरूलाई बिजोग पारिहाल्यो। अब भान्जाहरू यहाँ सडकमा बिजोग भइरहेको छ। सो अब चाहिँ बल्ल तल्ल सुनिल दाई, नरेश काकाहरूकोले चाहिँ होइन सहयोगबाट चाहिँ बल्ल तल्ल बाइक छुट्याएर ल्यायो। सो यहाँदेखि चाहिँ बाटो फेरि बब्बाल छ। ल फेरि बाटो अनुसारको हाम्रो मामाको कुदाइ पनि फेरि बब्बालै छ होइन। सो अब रकेटभन्दा पनि तेज कुदाउने चाहिँ उहाँको आजको लक्ष्य छ अरे। सो फेरि यो बाटो चाहिँ तिन पिप्लेसम्म मात्रै यतिको राम्रो हो होइन। सो फेरि त्यहाँदेखि माथि चाहिँ गाउँ कलडङ र बुलडुङ गाउँ जाने बाटो भनेको जस्तै छ। त्यहाँदेखि माथि चाहिँ फेरि एकदमै अफरोडिङ छ होइन। सो तपाईँहरू आउँदैछ भने चाहिँ एकदमै केयर गरेर आउनु होला, बाटो चाहिँ एकदमै खराब छ त्यहाँदेखि माथि चाहिँ। सो यो बाइकहरू चाहिँ हामीले ओभरट्याक गर्दै आएको थियो। ठ्याक्क अब हामी चाहिँ तिन पिप्ले चौकीनिर आइपुगिसक्यौँ होइन। सो विचार गरेर कुदाउनु होला मामा, तपाईँको पनि मामाको घर आइपुगिसक्यो यहाँनिर, मामाको पनि मामाको घर आइपुगिसक्यो होइन। उफ हेर्दै हुनुहुन्छ, ल सलाम छ मामा तपाईँलाई होइन। सो अब भान्जाहरू चाहिँ अब राइटमा निस्किएको होइन। सो यो बाइकले चाहिँ खतरा ओभरट्याक गर्दै आएको थियो हामीलाई। अब यिनीहरू यसको र हाम्रो चाहिँ बाटो छुटिसक्यौँ। सो अब हामी माथि लाग्ने हो, यो तल लाग्छ अब। सो यहाँसम्म मात्र हो बाटो राम्रो होइन, यहाँदेखि माथि चाहिँ यस्तो खतरा छ नि बाटो, भित्रको अन्ध्र भुँडीदेखि लिएर फोक्सो कलेजो सबै हल्लाउने खालको अफरोडिङ छ यहाँदेखि माथि चाहिँ। सो फेरि पनि भन्छु, यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै विचार गरेर एकदमै केयरफुल भएर मात्र आउनु होला होइन। सो अहिले चाहिँ बाटो एकदमै बिग्रिरहेछ, एकदमै बिग्रिरहेछ। सो त्यही भएर चाहिँ सबैजना आफ्नो केयर आफै गरेर आउनु होला है त। सो ल अब चाहिँ अफरोडिङ सुरु भयो। अब गल्टङ र गुल्टुङ गल्टङ र गुल्टुङ गाउँ जाने बाटो भन्ने जस्तो हुन्छ।
अब चाहिँ अफ रोड सुरु भइसक्यो। अब भनेको चाहिँ बाटो गल्टङ गुल्टुङ गल्टङ
यो बाटोहरू कहिले चाहिँ पिच हुने होला यार, कहिले चाहिँ सुबिस्तले आनन्दसँग सुखिलो बाटोमा हिँड्न पाउने होला क्या। सो यो सोच हो नि हुन्छ नि, यो रहर भनेको चाहिँ हाम्रो धेरै वर्ष भइसक्यो पुरा हुन नसकेको होइन। सो अब यो वर्ष पुरा हुन्छ कि जस्तो लागेको थियो, अब खै यो वर्ष नि के हुने हो है। सबैभन्दा बाटो बिग्रेको भनेको चाहिँ यहीँ हो होइन। सो यहाँ चाहिँ जतिचोटि बनाउँदा नि त्यति नै भत्किएर जाने हो। सो त्यो अगाडिबाट चाहिँ त्यो टिफर आइरहेछ होइन। अब हेरौँ यसलाई चाहिँ यो टिफरलाई यहाँ बाटो पुगिरहेको छैन क्या। सो देख्न सक्नुहुन्छ यहाँ मुनितिर चाहिँ मान्छेहरूले वाल हालिरहेछ, बिस्तारै आइरहेछ त्यो टिफर होइन, त्यसलाई ठाउँ पुगिरहेको छैन क्या। ओइ बिस्तारै जा बिस्तारै, ल फाइनल्ली कट्यो यो पनि। फाइनल्ली हामी चाहिँ बल्ल तल्ल ओखरपौवा भन्ने ठाउँमा आइपुग्यौँ होइन। सो बल्ल तल्ल चाहिँ हिलो बाटो चाहिँ एकदमै खतरा, एकदमै डेन्जर छ होइन, एकदमै बिग्रेको छ बाटो चाहिँ। अब यस्तो बाटोमा पनि हिँड्नु परेको छ, के गर्नु होला। सो यो देख्न सक्नुहुन्छ ओखरपौवाको स्कुल हो यो चाहिँ। यस्तो छ यार बाटो लास्टै हिलो छ होइन, यस्तो छेउछेउबाट हिँड्नु परेको छ। यो छेउबाट नि चिप्लिक्क चिप्लियो भने त खत्तम हुन्छ क्या। सो त्यहाँ अगाडि बाइक रोकेर बसिरहनु भएको छ होइन। सो बिस्तारै जानु होला तपाईँहरू पनि है, बाटो एकदम खतरा छ। सो एकदमै के भन्ने अब बाटोको अवस्था एकदमै बेजोग छ, कहिले चाहिँ बन्ने होला यो बाटो। सो यहाँ चाहिँ यो वर्ष हाम्रो यो बाटोकै सबैभन्दा ठुलो पहिरो गएको छ कि, देख्न सक्नुहुन्छ यहाँ यत्रो ठुलो पहिरो गएको छ होइन। जे गर्दा नि यो पहिरो चाहिँ रोकिरहेको छैन कि, तल भास्या भास्यै पहिरो गएको गएछ कि, तलबाट गइरहेको छ कि, फेरि माथिबाट आउनुभन्दा नि तल छेउ सडकको छेउ चाहिँ भाँसेर गइरहेछ।
पानी पऱ्यो पानी, ल पानी परिरहेको रहेछ यहाँतिर त यार। नाम भनिरहने
लो।
बाटो हिलो, त्यसैमाथि पानी पुरा पानी परिरहेको रहेछ।
सो फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। पानीले एकदमै भिजेर चाहिँ हामी चाहिँ लुगासुगा सबै चेन्ज गरिसक्यौँ। सो यति धेरै पानीले भिज्यो नि, बिच बाटोमा आएर चाहिँ पानी एकदमै पर्यो। सो आजको भ्लग चाहिँ यति मात्र हुनेवाला छ होइन। सो निन्द्रा पनि एकदमै लागिरहेछ। सो सबैजना स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, खुसी रहनुहोस् अनि आशिक तामाङको भ्लगलाई माया गर्दै गर्नुहोस्। सो अर्को भ्लगमा भेटौँला। Okay, bye.